नागरिकहरूले बालेन शाहज्यूलाई प्रधानमन्त्री स्वीकार्नु भएको खण्डमा बालेनजी प्रधानमन्त्री हुनुहुन्छ। नागरिकले जन्माएको पार्टी भएको कारणले गर्दाखेरि 2/3 सरकार अवश्य पनि हुन्छ। रवि दाई आएर झन् अलिक बढी फास्ट ट्र्याकमा चाहिँ भयो कि भन्ने लाग्छ। कलाकार पत्रकारहरू राजनीतिमा आउनु हुँदै हुँदैन भन्ने चाहिँ होइन। व्यक्तिगत स्वार्थ हाबी भयो भने भन्न सकिँदैन, तर देशको लागि, समग्र देश र जनताको लागि सोचेर अगाडि बढ्ने हो भने पार्टी टुक्रिँदैन, पार्टीमा मुठभेद पनि आउँदैन। यो देश बनाउनमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 3 वर्षदेखि निरन्तर लागिरहेको छ, खटिराखेको छ। रवि दाईले नेतृत्व लिएको ठाउँमा खासै गडबडी हुन्छ भन्ने जस्तो लाग्दैन मलाई। मैले अघि नै भनिहालेँ, यदि व्यक्तिगत स्वार्थ हाबी भयो भने भन्न सकिँदैन, तर देशको लागि, समग्र देश र जनताको लागि सोचेर अगाडि बढ्ने हो भने पार्टी टुक्रिँदैन, पार्टीमा मुठभेद पनि आउँदैन। हामी सँगै मिलेर सहकार्य गर्छौँ। हाम्रो उद्देश्य भनेको देश बनाउनु हो, भ्रष्टाचार अन्त्य गर्नु हो, सुशासन ल्याउनु हो, होइन? त्यही भएर मलाई चाहिँ यसमा विश्वास लाग्दैन।
बालेन प्रधानमन्त्री हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चुनावपछि?
अब एक प्रकारको सहमति र आम नागरिकहरूको एउटा सपना भएको कारणले गर्दा र एक प्रकारको उहाँहरूको सहमति भएको कारणले गर्दाखेरि र आम नागरिकहरूले बालेन शाहज्यूलाई प्रधानमन्त्री स्वीकार्नु भएको खण्डमा बालेनजी प्रधानमन्त्री हुनुहुन्छ।
जस्तो कतिपय ठुला पार्टीहरूले भनिरहेका छन् स्यालहरूको एकताले बाघको शिकार हुँदैन भनिराख्नु भएको छ, यो एकता कि स्यालहरूकै हो?
यो एकता आम नागरिकको एकता हो, आम नागरिकको सपना हो। आम नागरिकले 3 वैकल्पिक शक्ति मिलेको खण्डमा 2/3 सरकार बन्छ, हाम्रो सरकार बन्छ, जनताको सरकार बन्छ भनेर उहाँहरूले देख्नुभएको एउटा सपना हो, होइन? अब पुराना दल या अरू पार्टीहरूले भन्ने त अब खण्डन गर्ने आफ्नो पाटो रह्यो, उहाँहरूले गरि नै हाल्नुहुन्छ, होइन? त्यसमा मैले केही भन्न चाहिनँ। तर नागरिकले जन्माएको पार्टी भएको कारणले गर्दाखेरि 2/3 सरकार अवश्य पनि हुन्छ भन्नेमा छु।
बालेनको बहिनी भनेर चिनिन्छ सबैले, रविको बहिनी। यदि रवि लामिछाने यो चुनावभन्दा अगाडि बाहिर निस्किनु भएको थिएन भने यो माहौल बन्थ्यो कि बन्दैन थियो?
बन्थ्यो। किन बन्थ्यो भन्दाखेरि हाम्रो संवाद समितिको टिमहरूले चाहिँ यो एक प्रकारको संवाद गरिराख्नु भएको थियो, होइन? उहाँहरूले संवादलाई वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भनेर एउटा संवादलाई अगाडि बढाउँदै गर्दाखेरि विवेकशील साझा पनि रवि दाई भित्रै हुँदाखेरि एकीकरण या समाहित भएको थियो, होइन? विवेकशील साझा पनि समाहित भएको थियो, रासपा बनेको थियो, होइन? त्यो कारणले गर्दा रवि दाई नहुँदा पनि हाम्रा नेतृत्ववर्गहरूले संवाद अगाडि बढाएर उहाँहरूलाई रासपामा लिएर आउने र वैकल्पिक शक्ति एक हुनेमा चाहिँ 100% थियो। तर रवि दाई आएर झन् अलिक बढी फास्ट ट्र्याकमा चाहिँ भयो कि भन्ने लाग्छ।
जस्तो रासपामा अलिक धेरै चर्चित अनुहारहरू गइराख्नु भएको छ, कलाकार गइराख्नु भएको छ, पत्रकार गइराख्नु भएको छ, होइन? कतिपयले चाहिँ भनिराख्नु भएको छ कलाकारले राजनीति गर्न सक्दैनन्, रासपामा जानु भनेको देशद्रोहीहरू मात्रै हो भन्नुभएको छ। के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो हो, अब उहाँहरूले अब इभन म पनि कलाकार हो, होइन? मैले पनि विगत 12 वर्षदेखि कलाकारिता गर्दै आएको छु। जनताको ग्राउन्ड लेभलको इस्युहरूलाई सिनेमा मार्फतबाट, सिरियलहरू मार्फतबाट सबै माझ प्रस्तुत गरिराखेको भएको कारणले गर्दाखेरि कलाकार पत्रकारहरू राजनीतिमा आउनु हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर आइसकेपछि उहाँहरूले अलिकति बढी समय सङ्गठनलाई दिने, अनि त्यो पछाडि अब मेरो भूमिका के हो त, अब मैले चाहिँ देश निर्माण गर्ने एउटा ठाउँमा पुगिसकेपछि मैले त्यो जिम्मेवारी पुरा गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको छ, सङ्गठन विस्तार गर्न अझै धेरै कामहरू बाँकी रहेको छ। त्यो कामलाई मेरो काम हो, मेरो जिम्मेवारी हो। यो देश बनाउनमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 3 वर्षदेखि निरन्तर लागिरहेको छ, खटिराखेको छ, त्यहाँका कार्यकर्ताहरू खटिराख्नु भएको छ भनेर उहाँहरूले मनन गरेर अब ओडा भेला, पालिका भेला हुन्छ, सङ्गठन निर्माणका कामहरू हुन्छ, त्यो निर्माणका कामहरूमा उहाँहरू चाहिँ हामी सँगसँगै हिँड्नुपर्छ भन्न चाहन्छु।
धेरैले खोजिराखेको नाम थियो, अलिकति तपाईँको धारणा राखिदिनु यसमा।
यस्तो हो, तपाईँको पैसावाला मान्छे मात्र रासपामा आए भन्ने कुरोलाई चाहिँ के हो भन्दाखेरि पैसा अलिअलि हुन पनि पर्छ। किन भन्दाखेरि आजभोलि पहिलाका नेतृत्वहरू चप्पल पड्काएर आएर होइन चाहिँ राजनीति गर्दै गर्दाखेरि देश यो चरम अवस्थामा पुगेको हो, होइन? चुनावमा उठ्दै गर्दाखेरि अलिअलि खर्च हुन्छ नै, होइन, सित्तैमा त कसैले पनि गाडी चलाएको हुँदैन होइन, हरेक त्यहाँभित्रका आन्तरिक कामहरूमा पैसा खर्च नै हुन्छ, अलिअलि पैसा हुनैपर्छ राजनीति गर्नको लागि र भ्रष्टाचार कन्ट्रोल गर्नको लागि राजनीतिमा आउने मान्छेहरू अलिअलि भए पनि आत्मनिर्भर भएको हुनपर्छ। र आशिका दिदीको सन्दर्भमा चाहिँ आशिका दिदी म प्रत्यक्ष उठ्छु भनेर भन्नुभएको छ, एउटा आँट देखाउनु भएको छ, हिम्मत देखाउनु भएको छ। समानुपातिकमा भन्दा पनि अब प्रत्यक्षबाट महिलाहरू अगाडि आउनुपर्छ भन्ने धारणा मेरो पनि हो र उहाँ आउँदै गर्दाखेरि प्रत्यक्षमा आउनुहुन्छ र उहाँलाई प्रत्यक्षमा यदि आएर उहाँ मैदानमा उत्रिनु भयो भने उहाँलाई जिताउनको लागि मेरो हर प्रयास रहनेछ।
ओके, जस्तो तपाईँहरूले हर्क साम्पाङजीलाई चाहिँ किन मिलाउन सक्नु भएको छैन अहिलेसम्म? तपाईँहरूको विरुद्धमा कति धेरै स्ट्याटसहरू लेख्नुहुन्छ, दिनकै 10वटा 15वटासम्म हाल्नुहुन्छ, के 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 आरोप लाउनुहुन्छ, हेर्नुहुन्छ उहाँको ती स्ट्याटसहरू?
हेर्छौँ, किन नहेर्नु, हेर्नै परिहाल्यो होइन। यस्तो हो, अब उहाँको छुट्टै विचार होला, हामीले त सहकार्य गरिराखेका छौँ, संवाद गरिराखेका छौँ होइन, एउटा वैकल्पिक शक्ति एक हुनुपर्छ भनेर आवाज उठाइराखेका छौँ। जबकि हामीले मात्र होइन, आम नागरिकहरूले पनि यदि पुराना दलसँग लड्ने हो भने वैकल्पिक शक्ति एक हुन जरुरी छ भन्दै गर्दाखेरि सबै कुरा बुझेर पनि उहाँ अबुझ भएर होइन, म एक्लै भिड्छु, म एक्लै नै नेतृत्व लिन्छु भनेर अगाडि बढिराख्नु भएको छ भने त्यसमा हामीले भन्नु केही छैन। तर संवाद चाहिँ हाम्रो संवाद समितिको टिमहरूले संवाद गरि नै राख्नु भएको छ होइन। अब ठिक छ, उहाँ चाहिँ नमिलिकन एक्लै लड्नुहुन्छ भने उहाँलाई राजनीतिक यात्राको शुभकामना, जसरी पनि देश बन्न पर्यो त्यही भन्न चाहन्छु।
ओके, अब अर्को एउटा प्रश्न, जस्तो रमेश प्रसाईजीलाई पनि तपाईँहरूको पार्टीले अन्याय गरेको भनेर एकदमै धेरै विरोध भइरहेको छ, लामो समयदेखि रासोपालै हुनुहुन्छ, अझै भनौँ रवि लामिछानेजी समेत हुनुहुन्छ। सो के लाग्छ तपाईँलाई उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, एक प्रकारले रमेश दाई पहिल्यैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको खम्बा भएर उभिनु भएको नै हो होइन। शारीरिक अवस्थाले अलिकति अस्वस्थ भए पनि उहाँले सङ्गठनमा गर्नुभएको भूमिका एकदमै धेरै राम्रो छ। उहाँ नपुगेको ठाउँ छैन, इभन अहिले पनि उहाँ डडेलधुरामा हुनुहुन्छ, डडेलधुरा समथिङ एउटा ठाउँमा हुनुहुन्छ होइन। सङ्गठनको लागि उहाँ जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढिराख्नु भएको हो। बन्द सूचीमा र या हाम्रो आन्तरिक इलेक्सनमा उहाँको सबभन्दा बढी मत आएको पनि हो होइन। र बन्द सूचीमा उहाँ अलिकति तल पर्नुभएको हो, त्यसलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले सच्याउने भनेर भनिराखेको छ। अब यो विषयमा सच्याइसकिसकेपछि कस्तो रिजल्ट आउँछ, उहाँहरूले कसरी सच्याउनु भएको छ त्यो हेरौँला होइन। तर अब अहिले सच्याउने क्रममा हुँदै गर्दाखेरि क्रमबद्ध रूपमा तलमाथि भएका नामहरू र छुट्नै नहुने नामहरू र टप 10 भित्र पर्नुपर्ने नामहरूलाई चाहिँ एकदमै धेरै होमवर्कै गरेर को को नेतृत्वहरू चाहिँ बन्द सूचीको टप 10 भित्र पर्नुपर्छ, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा डे वानदेखि लागिराखेको छ, इभन रवि दाईको लागि मात्र होइन कि सङ्गठन मजबुत बनाउनको लागि जो हिँडेको छ उसलाई चाहिँ प्रथम प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा राजसभामा स्वीकार्नु भएको छ होइन, तपाईँ चाहिँ कतिको एक्टिभ हुनुहुन्छ? धेरैजनाले चाहिँ होइन रविजी नै हुनुपर्थ्यो, बालेन शाहलाई हामी स्वीकार्दैनौँ भनेर पनि धेरैले विरोध जनाइराख्नु भएको छ। के लाग्छ तपाईँलाई चाहिँ, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
रवि दाईले नै स्वीकारेपछि हामी स्वीकार्दैनौँ भन्न त अलिक नमिल्ला होइन। रवि दाई आफैले स्वीकार्नु भएको छ र पछि बालेन शाहले चाहिँ होइन रविजी अब मभन्दा तपाईँ अझै बढी क्यापेबल हुनुहुन्छ प्रधानमन्त्रीको लागि, म अब उमेरले पनि तपाईँभन्दा थोरै कम भएको कारणले गर्दा र राजनीतिक अनुभवले गर्दा पनि तपाईँ अलिकति बढी प्रखर हुनुहुन्छ, तपाईँले नै नेतृत्व लिनुपर्छ भनेर उहाँले छोडिदिनु भएको खण्डमा रवि दाई आउनु नै हुन्छ होइन। तर अब रवि दाई र उहाँ बिच भएको सहमति सम्झौताको आधारमा रवि दाईले नै स्वीकारिसकेपछि हामीले स्वीकार्दैनौँ भन्न चाहिँ मिल्दैन।
ओके, अब।